है साथीहरू। बाफ्रे बाफ्रे, के मजाले खाएको हौ।
कस्तो मिठो।
मिठो छ अरे, मिठो त हुन्छ त अनि।
Thank you.
ल त्यो चाहिँ के अरे?
यो सस हो,
सस हो? ल
रातो पानी पकाएको छु यहाँनिर हेर्नु है, यस्तो हल्का ग्रेभी यस्तो दामी भएको छ। मासु पनि टक्क थोरै ल्याएको क्या, अब धेरैजना पनि छैनौँ नि त खाने, ड्याडी म आयुष रुबी यति नै छौँ, अनि आयुषको बाबा, अनि त्यही भएर थोरै थोरै खाऊँ न भन्न थाल्नुभयो।
एउटा युट्युबर हो क्या, किनभने हामी एउटा कन्टेन्टमा काम गर्छौँ, हामी भ्युजको पछि लागेर भ्युज डाउन हुँदा हामी भिडियो बनाउन छोड्ने, भ्युज बढ्दाखेरि चाहिँ भिडियो बनाइ गर्ने होइन। युट्युबमा जहिले पनि के हुन्छ भने भ्युज भनेको अप एन्ड डाउन भइ नै रहन्छ। आज कम छ भोलि पनि बढ्छ, भोलि बढ्छ पर्सि कम हुन्छ, कोही पनि एउटै स्थिरमा केही चिज पनि रहँदैन।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। सो आज चाहिँ साथीहरू अब अहिले चाहिँ हामी कहाँ निस्किनु लागेको भन्दाखेरि हामी चाहिँ दमक निस्किनु लागेको, किनभनेदेखि अब यहाँनिर कोही हुनुहुन्न घरमा पनि भ्लग बनाउनुलाई, म मात्रै हुनुहुन्छ, अनि आयुषहरू पनि रुबीहरू पनि कोही हुनुहुन्न नि त, अनि ड्याडी पनि हुनुहुन्न, ड्युटी जानुभएको छ। अनि सो त्यही भएर अब जाउँ यसो दमकतिरै घुमौँ ओरौँ भनेर। अनि हिजो मोमो खाएको, मलाई त अझै पनि त्यो मोमोको याद आएको है, अझै गएर खानु पाए हुन्छ जस्तो भइरहेछ। तर आज मोमो खान्न, आज म बरु खायो भने अर्को खान्छु। अनि दमक जानु लागेको। अनि सो त्यही हो, अब हिजोको भ्लग हेरिहाल्नु भयो होला सबैजनाले, एकदम हुन्छ नि जे होस् सबैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ। अब कन्टेन्ट अलिकति चेन्ज गर्ने बेला भएछ साथीहरू, किनभनेदेखि अब धेरै भ्लग हेर्दा हेर्दा जसलाई पनि भक्क लाग्छ नि त। अब चाहिँ मुकबाङ अनि च्यालेन्जहरू त्यस्तो त्यस्तै अब गर्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यही भएर अनि अब यहाँ फेरि कस्तो छ भने अब म एक्लै हुन्छु गर्नुलाई, अनि रुबी पनि हुँदैन, अनि रुबी पनि काममा जान्छ, अनि रुबी काममा गइसकेपछि अनि म एक्लै हुन्छु नि त। अनि त्यही भएर अब रुबीको छुट्टी भएको दिन शनिबार पारेर अनि त्यस पछाडि हामी च्यालेन्ज गर्नु पऱ्यो भनेर सोचिरहेको छौँ। सो त्यही हो, अब आज चाहिँ हामी निस्किनु लागेको, अब जान्छौँ हेर्दै गर्नु होला हामी कहाँ जाने के गर्नु लागेको भनेर। अनि मेरो बुढो हेर्नु नि, कहाँ जानुभएको थियो तपाईँ यत्रो बेर, के गर्नुभयो अनि?
टोइलेट के गर्नु, त्यहाँ मेजबान चल्दै थियो, यसो बसेर आएको।
ए मेजबान दिएर आएको कि खाएर आएको?
हुन्छ, जे गरे पनि अब त्यो मेरो पर्सनल हो नि, भित्र के के गर्छु गर्छु।
ए भगवान्, नसकिने भयो साथीहरू। जहिले हिँड्ने बेलामा टोइलेट बस्नुपर्छ, जहिले हिँड्ने बेलामा टोइलेट, हिँड्ने बेलामा टोइलेट नबसिकन कहिले गएको दिनै हुँदैन। सो अब हामी निस्केको साथीहरू, अब आज मेरो बुढालाई मासु खान मन लागेको छ अरे हौ, मासु मेरो बुढालाई चाहिँ खोइ के भएर हो पनि मासु खान मन लागेको छ अरे। अब आउँदा मासु लिएर आउनुपर्ने होइन, मासु लिनको लागि हिँडेको नि तपाईँ त। गाह्रो छ साथीहरू, यस्तै छ जिन्दगी। फेरि हामी चाहिँ यहाँ क्याफेमा आइपुग्यौँ, तर क्याफेमा त भित्र त पुरा भिड रहेछ क्या आज। हामी बस्न चाहिँ बाहिरपट्टि बस्थ्यौँ, तर उतापट्टि बस्थ्यौँ, तर आज चाहिँ यतापट्टिको साइडमा बसेको, किनभने यता बाहिर पनि भिड छ, भित्र पनि भिड छ, सबतिर भिड छ। यहाँ मेरो बुढो हेर्नु न, यहाँ के हो पारा तपाईँको,
हेरेको नि हौ, अब यहाँनिर
के हेर्नुभएको त्यस्तो मजाले?
क्याफेचिनो खान आँटेको कस्तो चाहिँ रहेछ यहाँको पिक्चर भनेर हेरेको।
ए अनि
हेर त, पैसा सकिएको छ भने खाँदा खाँदै यहाँ पस्ने, चेक काट्ने, पैसा ल्याउने अनि थपक्क नसक्यो।
यो ब्याङ्कको खाता हुनु पऱ्यो नि त आफूसँग, सहकारी हो।
यो ब्याङ्क होइन, यो सरकारी होला, सरकारी हो, सरकारी भनेको सक्दिने काम के, सरकारी सक्थ्यो नि त, सरकारी के, सरकारी होइन सरकारी, सरकारी सकिदिने क्या। हाम्रो पैसा जति सबै सरकारी ऋण लिएर के गरेर 6% ब्याज हानेको ठाउँमा 20%, 21%, 18% हानेर अनि लास्टमा सकिदिने, घरबारी सबै सकिने त्यस्तो।
सकिँदैन त्यो पनि हो। म यहाँ के खाऊँ भनेर सोचिरहेको छु। म आज किम्बा नुडल्स खानु पऱ्यो, दामी हुन्छ। ए दिदी पनि आउनु।
किम्बा खाना, किम्बा।
किम्बा
हजुर नमस्ते दिदी, हजुर सन्चै छु।
आमै पुकुली छोरी त, ओ पुकुली छोरी आमै हेर्न कति मजाले हेरेको,
कफी खानु मन लागेर आएको है। के हो यो त, पैसाको बिचरा जस्तो छ हो। कसरी थाहा पाएँ मैले सुनेर थाहा पाएँ पैसा बिटा हो भनेर।
कति मजाले हेरेको, आमै हेर न हाँसेको, कस्तो मजाले हाँसेको।
आजको छोरी
खोइ बाबा, खोइ बाबा, खोइ
खै बाबा, ए उहाँभित्र
किचनमा किन आज मास्टर चेफ हुन्छ क्या? ए हो आफै?
आफै लाग्नुहुन्छ दाइ त, दाइ त आफै लाग्नुहुन्छ प्रायः
ए आज छुट्टी छ होला अनि दाइ आफै लाग्नुभयो जस्तो छ। हो पुन्टु,
होइन, प्रायः अरू बेला पनि लाग्नुहुन्छ है, प्रायः दाइ आफै लाग्नुहुन्छ।
अब यहाँ सबैजनालाई रमित हेर्दै बस्दैछिन्।
उतापट्टि के खुल्ला भएको? खुल्ला भयो उतापट्टि?
ऊ भित्रपट्टि होला नि खुला भएको त, उता कहाँ हो त्यो
भाउजू बस्नु न।
भित्र चाहिँ हो। छैन भित्र होस्, यहीँ बस्नु, यहीँ बस्ने हुन्छ।
हेर्नुहोस् है यहाँनिर चाहिँ हाम्रो खै कति राम्रो नानी।
यता हेरिदियो अरे, यता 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 क्यामेरामा हेरिदियो अरे, उहाँ हेरिदियो अरे, उहाँ हेरिदियो अरे, उहाँ हेर अरे।
यता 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 क्यामेरामा, यता यता भ्लगमा, भ्लगमा यता यता मामुतिर होइन हौ,
हो मामुतिर होइन, यता हेरिदियो अरे, उहाँ हेर्दैछ नि त अनि। यता हेर अरे, यता मोबाइलमा, मोबाइलमा हेरिदियो अरे।
मोबाइलमा यता। हामीलाई पनि, हाम्रो पनि लक्की
हाम्रो माई क्याफेको दाजुको छोरी हो। नो ला लिपस्टिक लाग्यो,
लिपस्टिक नलगाए एलर्जी हुन्छ हो त। हाम्रो नानीलाई एलर्जी भएको छ।
अँ निस्किन्छ।
हाम्रो आमा
अमै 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 नमानेको मसित। के हो, के हो, के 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 दिनु सानीलाई, के दिनु? ए ए
एलर्जी हुँदो रहेछ है यो लिपस्टिकले हाम्रो आयुषलाई।
अँ आयुषलाई पनि निस्केको थियो अस्ति।
आयुषलाई पनि त्यस्तै भएको छ, खालि माया गरेर।
पछि पछि गर्नु न। अमै अमै ल छुन्न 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 छुन्न, कहाँ मान्दी रहेछ ल, एक हाते भएको रहेछ, एक हाते भएको रहेछ पुरै।
आमा
लु चुप्प लाग्यो हेर्नु त।
ए मामु चाहिएको नि,
अँ एक हाते भएको रहेछ, एक हाते।
दाजु जत्तिकै गोरी है आमै,
लु
दाजु जत्तिकै गोरी।
नछुनु अरे बाबा जस्तो थियो।
अन्त नि अब भरे भन्नु ल बाबा मेरो भ्लगमा आउँछ भनेर ल। मैले भ्लगमा पछि भ्लगमा मेमोरी हुन्छ नि, पछि मेमोरी हुन्छ नि।
पछि देख्छिन नि। हेलो यसो यसो गर्न नछुनु नछुनु बाबा की प्यारी।
ल हेर अब म थम्बनेल राखिदिन्छु नानीको।
नो
कति महिनाको भयो नानी?
छमा
ए 6 वर्ष कि 6 महिना?
भाइ मलाई नि चिकन किमा नुडल्स गरिदिनु ल।
6 महिना। ए आम्मामामा, त त दर खान आँटिस त हौ, त त दर खान आँटिस त हौ।
नानी रोइरहेको छ।
ल ल साथीहरू, कफी खाइयो।
मगाइहालेँ बुढा, म त चिकन किमा नुडल्स मगाइहालेँ, म त डुम मगाइहाल्छु।
कति दिन भइसक्यो थियो कफी नखाएको? भइहाल्यो, खा नि त।
मलाई त कस्तो भोक लागिरहेछ।
अनि भरे मासु खाँदिनस्?
मलाई मासुको त्यति साह्रो वास्ता छैन, यहाँ चिकन किमा नुडल्स मगाएको नि त।
ए हो, म पनि एक दुई चम्ची खान्छु।
मासु भनेको चिकन किमा नुडल्स हो कि,
ल साथीहरू, यो चाहिँ कफी हो। यहाँ चाहिँ मलाई कफी खान मन लाग्छ माई क्याफेमा। अब सबैजना प्रायः जस्तो दमकको सबैजना मान्छेहरू माई क्याफेमै आउनुहुन्छ।
त्यही भएर यहाँ भिड छ। तर यहाँको खाना पनि मिठो हुन्छ नि त।
यति भिड हुन्छ, यति भिड हुन्छ यहाँको भनेको। अहिलेसम्म मैले दमकमा प्रायः जस्तो सबैतिर गएँ, खाएँ होइन। तर अब हुन त आफ्नै यहाँ दाइको भनेर चाहिँ तारिफ गरिरहेको छु होइन।
तर my cafe जस्तो मिठो कहीँ छैन भन्छ जसले पनि।
तर के हो भने माई क्याफेमा चाहिँ कस्तो हो भने अलिकति स्वादिष्ट अनि अलिकति सरसफाइ अनि अलिकति त्यो हुन्छ नि त एउटा ओनरको जुन एउटा गर्नुपर्ने, जस्तो अहिले यहाँ भाउजू बस्नुभएको थियो, उहाँ पनि यहीँको ओनर हो नि त। एउटा ओनरसँग जुन ओनरले चाहिँ जो एउटा हुन्छ नि घमण्ड नदेखाउने क्या, एकदम फ्याङ्ली तरिकाले आफ्नै भाउजू आफ्नै दिदी आफ्नै भाइहरू जस्तो गरिदिने।
दाइ त उहाँ किचनमा हुनुहुन्छ अरे।
अनि त्यो भएपछि अनि अलिकति बस्नलाई अलिकति आनन्द चाहिँ यहीँ लाग्छ। अनि शीतल पनि दमकमा यदि कोही नयाँ मान्छे कोही आउँदै हुन्छ भने माई क्याफेमा आउनु होइन, यो चाहिँ कफी मगाउनु जे पनि पाउँछ।
यहाँ एकदम रमाइलो, यहाँ खानेकुरा फुड आइटमहरू एकदम मिठो छ क्या यहाँको। जहीँसुकै खानु होइन, जसले पनि भन्छ। मेरो बहिनीले पनि हिजो अस्ति भन्दै थियो कति ठाउँ गएर खायो अरे, तर उसलाई यो माई क्याफेमा जस्तो टेस्ट चाहिँ कहीँ लाग्दैन भन्छ।
तर हामीले त यो सानो भएदेखि नै खाएको हो my cafe त, मतलब हुन्छ नि यहाँ आएदेखि नै सुरुदेखि नै हामी त अब धेरै पुरानो ग्राहक हो।
ए तपाईँले किम्बाप खा भन्नुहुन्थ्यो होइन, रुबीलाई खानु मन छ अरे, रुबी र म आएर खान्छौँ किम्बाप शनिबारतिर रुबी र म आउँछौँ कि अनि खान्छौँ।
खा खा कान्छी त्यो भातको डल्लो
उसलाई साह्रै चाख्नु मन लागेको छ अरे त्यो कोरियनहरूले खाएको देखेर।
कुन?
कोरियन फुड हो नि त त्यो। यो हौ किम्बाप हौ, किम्बाप यो के मलाई सबैभन्दा मन नपर्ने चाहिँ यो हो।
ए त्यो ए
तपाईँलाई?
मान्छेहरूलाई मनपर्छ। खै मलाई त के जे खाए पनि मनपर्छ मलाई खानालाई जस्तो लाग्दैन।
हाम्रो कान्छी खान्छे झोलवाला खतरा खान्छे। यो फेरि साह्रो टेस्टी हुन्छ नि यो।
त्यो त उयो पो त
यो ऊ हो कि के भन्छ यसलाई, मलाई भन्नै आएन।
के अरे त्यसो न बबाल बबाल छ, मिठो लाग्छ यार। यसमा एउटा ब्रेड भइदिएदेखि चाहिँ दामी हुन्थ्यो क्या, बुझिनस्? ब्रेड भइदिएदेखि चाहिँ दामी हुन्थ्यो क्या यसो बिस्कुटहरू, तर छैन नि त।
ए किम्बाप होइन, किम्बाप भनेको यो हो होइन, किम्बाप भनेको यो हो। अर्को यो बिम्बाप भन्ने कि यो बिम्बाप यो भन्छ होइन। यो यस्तो मिठो हुन्छ नि, यहाँ भात हुन्छ क्या भित्र, अनि यो सबै थोक यहाँनिर हुन्छ, अनि त्यो मोलेर अनि खानुपर्छ, कस्तो दामी हुन्छ।
अरू बेलै आएर खाउँला ल।
त्यही त यो अनि यो ट्राई गर्नु मन छ भन्दै थियो रुबीले, यो खानु पऱ्यो अनि त्यो दिन यो खानु पऱ्यो, दामी छ।
ल साथीहरू अहिले ए त्यो त कति खान्छस् हौ?
मैले अर्डर गरेको छु यो।
मलाई मनपर्छ हौ, लास्टै यहाँको टेस्टी हुन्छ नि त किमा नुडल्स, लास्ट टेस्टी हुन्छ यहाँको।
यहाँको यो जति पनि छ नि यो मेनुको जति पनि छ यो सबै, र अनि यहाँको सबै पनि दाइले यहीँ हाम्रो यहाँ दाइले ओनर दाइले अस्ति हामीलाई एक समयमा आजभन्दा कति 2-3 महिना धेरै अगाडि उहाँले सबै खुवाउनु भएको, एकैचोटि यस्तो खुवाउनु भयो यस्तो खुवाउनु भयो, त्यहाँदेखि होला होइन सबैले सबै कुरा हामीले जानेको।
होइन भयो, 8-9 महिना भयो सिल्भिया र म बसेर आएको।
त्यहाँदेखि नै होला हामीले सबै कुरा मतलब खाएको टेस्टहरू चाहिँ 16-17वटा आइटम चाहिँ दाइले नै बनाएर दिनुभएको थियो क्या।
मैले त्यतिखेरै हो त्यो टेस्ट गरेको, मलाई चाहिँ एकदम मन पऱ्यो,
अनि बसेर खाइदियो है।
मलाई चाहिँ एकदम मिठो लागेको थियो। दुईजना भएर खाएको थियौँ कि ओभर दामी, त्यसरी नै खानु मन छ क्या फेरि, त्यही भएर दिदीसँगै आएर खानु पर्ला भनेर।
ल यो चाहिँ अब हाम्रो दाइले बनाएको, यो दाइले बनाएको, यो चाहिँ हाम्रो यहाँको ओनर दाइले बनाउनु भएको।
कति पछि आयो नि म आयो दाइले बनाउनु भएको अरे आज, त्यही भएर छिटो भएको।
यहाँ देखा त, देखा देखा, बोक त बोक त, म यसो
अहिले मोल्न दिनु न पहिला,
होइन यत्तिकै राम्रो हुन्छ हौ। ल हेर्नुहोस् बब्बाल,
मोलेपछि मिठो हुन्छ कि चामा।
ल हेर्नुहोस् यस्तो दामी बनाउनुहुन्छ नि दाइले।
त्यही त आज किन छिटो आयो भनेको आज दाइ हुनुहुन्छ अरे किचनमा, त्यही भएर छिटो आएको अरे।
दाइको हात अलिक फास्ट चल्छ है साथीहरू।
यो पिरो धेर नखानु।
पिरो हो त्यो कस्तो टक्कसँगले।
अहिले यो नयाँ नुडल्स निकाल्नु भएको छ क्या दाइहरूले,
ए आफ्नै नुडल्स हो यो, आफैले बनाएको?
आफैले बनाउनुहुन्छ अरे क्या। अस्ति भन्दै थियो आउन एकचोटि चाख्न भन्दै थियो नि।
ल खा कान्छी खा, मजाले खा, मलाई नि एक दुई चम्ची दे, त्यति नै हो। ल हेर्नुहोस् है साथीहरू, बब्बाल तरिकाले खाँदैछ हाम्रो कान्छी। किचनमा काम गर्न अलिक साह्रो उयो पो हुन्छ त।
किचनमा काम गर्न कतिवटा आइटम हुन्छ, कसको के के अर्डर हुन्छ त्यो सब बनाउनु पर्यो।
होइन बनाउने हो, अर्डर त यता बाहिरको भाइहरूले ल्याउनुहुन्छ, बहिनीहरूले। ल हेर्नुहोस् यहाँनिर यो चाहिँ के अरे,
चिकन किमा नुडल्स, पहिले अर्कै नुडल्स थियो कि थुक्पाको नुडल्स थियो पहिले, अहिले दाइहरूले आफै उत्पादन गर्नुभएको अरे क्या यो नुडल्स चाहिँ
बाफ्रे बाफ्रे। ल हेर्नुहोस् है साथीहरू, यहाँ कस्तो दामी बनाउँदैछ हाम्रो कान्छीले।
चिकन किमाको लागि अरे। ए यो चाहिँ उसको लागि मात्रै, किमा नुडल्सको लागि।
कान्छीले हेर्नुहोस् है यहाँ कस्तो दामी बनाउँदैछ टक्कसँगले। आमामामामामा
मोल्नु पऱ्यो नि त।
मजाले।
कस्तो मगमग सेन्ट आइरहेछ, कस्तो मगमग सेन्ट आइरहेछ,
के अरे हो र?
मगमग सेन्ट आइरहेछ कि मिठो।
ल हेर्नुहोस्,
ल हेर्न
ल खा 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 मजाले खा खा, गुवामै हाल्न अनि पो उयो हुन्छ त यहाँनिर। ल खा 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 मजाले, सुनिस्
अलिकति पठाइदिनु न,
ल। आमामाम।
कस्तो दामी रहेछ है। साँच्चै अस्ति दाइले भन्दै थियो हाम्रै नुडल्स त आऊ न खानु एकचोटि भन्दै थियो।
ल तपाईँहरू पनि आउनुहोस् है साथीहरू यहाँनिर चाहिँ। बाफ्रे बाफ्रे, भनेपछि यस्तो खाइदिन मन लागेको थियो है। बिहान भात नखाएको यही यसैको लागि होला होइन?
काँचो साग
काँचो साग त हो त। ल हेर्नुहोस् है साथीहरू, बाफ्रे बाफ्रे के मजाले खाएको हौ।
कस्तो मिठो।
मिठो छ अरे, मिठो त हुन्छ त अनि।
Thank you.
ल त्यो चाहिँ के अरे
यो सस हो
सस हो? ल
रातो पानी,
खा खा मजाले खा कान्छी। एक चम्ची चाहिँ राखिदिए बास, त्यति नै हो मलाई
अलिक स्पाइसी थपौँ ल,
पेट पोल्नलाई।
स्पाइसी मिठो हुन्छ।
ल हेर्नुहोस् साथीहरू यस्तो बवाल छ।
यो चाहिँ चिकन किमा नुडल्स हो।
अनि यस्तो तालले अनि भरे मासु भात रोज्छ?
तपाईँ पनि यहाँ आएर खानु, एकदम मिठो छ यहाँको। अहिलेको यो नुडल्स झन् मिठो रहेछ।
हो र?
पहिले त थुक्पाको नुडल्स हाल्नुहुन्थ्यो नि त, अहिले यो आफै प्रोडक्सन गर्नुभएको रहेछ,
ल हेर्नु साथीहरू यस्तो मजाले, बाफ्रे बाफ्रे खा कान्छी खा।
दामी।
कान्छीलाई कहिलेदेखि खान मन लागेको थियो? ल साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ आउनु है। मलाई चाहिँ कति दिनदेखि कफी खानु मन लागेको थियो। किन कफी खानु छोडिस् त?
यो मिठो भइरहेको, यो मिठो भइरहेको।
हँ, यत्तिको चाहिँ हुनु पर्यो क्या होइन?
किन
अनि यताले घट्छस् त नि त।
घटौँ भन्छ, भोक लागिहाल्छ।
ल साथीहरू, अब मजाले खा कान्छी खा। मेरो काम त भिडियो खिच्ने मात्र हो। हिजो मोमो खाएको त्यस्तै मजाले। मोमो पनि मिठो छ नि त्यहाँको, यहाँको पनि मोमो, चिकन मोमो त यहाँको पनि मिठो छ।
यहाँ चिकन भेज दुइटै
आमामामामा, सकिस् त तैँले त।
चाख्नु होइन।
चाख्छु म पनि। चाख्न त के चाख्नु, सधैँ खाएकै त हो। खा कान्छी खा।
यो नुडल्स निकालिकन मैले फर्स्ट टाइम खाएको।
यो मिठो छ। को कोले आएर खानुभयो कमेन्ट गर्नुहोस्। एङ्गल खिच्दैछु कान्छीको म। अझै एक प्लेट एक बट्टा मगाउँला।
एउटा नि एक बट्टाले दामी अगाइन्छ।
छोड्दै नि त त्यति मलाई दियो नि त, चाख्छु म पनि एकचोटि। के साह्रो एक्लै खानु।
दाइ पानी ल्याइदिनु ल।
हाम्रो दिदीलाई पनि ल्याएर खुवाउनुपर्छ, एकचोटि चखाउनुपर्छ
कसलाई?
रियालीलाई।
ए
बबाल भयो। ल हेर्नु, लु ले ले ले, म खान्छु अब त्यति।
म खाइसक्नु रहेछ है बुढा।
बाक्कुता पकडी पकडी चाखौँ न म पनि यहाँ। ल पक्डी न, पिरो छ।
मैले स्पाइसी बनाएको।
अर्को मगाएर खानु नि भन्यो भने तर मलाई धेरै खान मन लागेको थिएन नि त। खै त यसरी त खानै आउँदैन मलाई।
बटुकै बोक्नु न,
दामी है।
दामी लाग्यो। अघि अलिक कम थियो कि स्पाइसी, अलिक थपेको नि त अलिकति। Thank you.
यो यहीँ बनाएको होइन? हो नि,
यहीँ प्रोडक्सन गरेको नुडल्स हो क्या, बुझ्नु भएन? न भोलि थुपाएको थियो नि त, देखिएन हौ तपाईँको त टाउकोले घ्याप्प छोपेर खानुभयो।
बुझेँ।
यस्तो चम्चीले निकालेर खानु न।
मुनि न,
अरू चम्चीले यस्तो तानेर पनि खाने हो त नि, कहाँ चाहिँ बटुकामा मुख खायो?
मलाई त मजाले चपाउनुपर्छ।
किन? मैले त सोलो सोलो निलेको।
मलाई सक्दिनँ, मलाई त चपाउनुपर्छ।
लु त चम्चीमा सट्ट निकाल्नु नि खानु त, चम्चीमा निकाल्नु न।
कहाँ गरमा निल्नु हो?
भएन, फर्किनु भयो।
मिठो छ।
मैले खाएको देखेर रहरले मात्रै हो मेरो बुढोले, नभए यस्तो उस्तो खाने मान्छे चाहिँ होइन।
मलाई यस्तो मन पर्दैन, तर मिठो छ, मिठो छ है।
मलाई त त्यसै मिठो लाग्थ्यो पहिलेदेखि नै, जहिले खान्छु नि म त। के किमा नुडल्स कि चिकन चाउमिन कि मोमो, त्यस्तै त हो नि। यहाँ थुक्पा चाहिँ हुँदैन हौ त्यति साह्रो।
थुक्पा हुँदैन।
यहाँनिर कोरियन आइटमहरू चाहिँ दामी दामी हुन्छ है। यस्तो यो किम्बाप भयो, यो बिम्बाप भयो। यो किम्बाप र बिम्बाप पनि एकदम मिठो छ यहाँको, एकदम फेमस हो क्या। यो माई क्याफेको चाहिँ एकदमै फेमस भनेको यो किम्बाप र बिम्बाप पनि हो, एकदम मिठो छ। खाइसक्नु भयो नि? खतरा मिठो भयो।
मिठो छ।
पानी हाल्नु त ग्लासमा, पानी खाऊँ।
पिरो पनि हरायो एकछिनको पिरो, तर यो अचार खायो भने कस्तो दामी छ।
कहाँ अचार खानु, कसरी खानु अचार?
यसरी
है अचार म त कसरी खानु हो, अघि हाल्नुपर्छ।
चम्चीले थोरै चाख्नु न, कहाँ त्यो सबै हाल्नु भने त तपाईँ पिरोले खानै सक्नुहुन्न। खोर्सानी हो, खोर्सानीको अचार हो कि?
अनि खोर्सानी कहाँ आउनु त यहाँ? आमाम तरर भयो,
खोर्सानीको अचार हो, त्यही हाल्दा त पिरो भएको त अघि।
पिरो छ नि खोर्सानीको बिहाहरू क्या
अर्को खोर्सानीको पेस्ट हो कि। हेर्नु साथीहरू, यस्तो मिठो भयो, यस्तो मजाले खाइयो, यस्तो दामी भयो। भुँडी पनि अगायो। मलाई त अघि त गुइँ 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 भोक लागेर पेट कराएर कस्तो भएको थियो। तपाईँलाई भोक लागेको थिएन अरे?
लागेको थिएन त्यति साह्रो।
तर खाएपछि मिठो हो नि।
मैले बिहान चिउरा र उयो खाएको थिएँ नि त।
मलाई हाल्दिनँ न पानी। ल साथीहरू, खाइयो मजासँगले।
अरू काजीकामा पैसा लिन जान्छ नि, हामी काजीकामा खसी लिन आउँछौँ, मासु लिन होइन दाइ।
मासु लिनु होइन,
अरू त काजीकामा कहाँ गएको भन्दा काजीकामा भन्छन्, किन भन्दा पैसा लिन भन्छन्। तर म चाहिँ यहाँ खसी कलेजा हालिदिनु दाइ, बोसो हटाइदिनु।
कलेजो हाल्दिनँ अलिकति।
ल त्यो बोसो चाहिँ नहालेकै राम्रो।
छ हिजै बनाएको।
ल साथीहरू, अब यस्तै हो, यो अब मासु लाने हो, मासु पकाउने हो, अनि चट्टसँगले खाने हो। यहाँ हाम्रो कान्छी टक्कसँगले।
मासु हेर्नु न, मासु एउटा फिला बोकेर जानु त्यहाँ छ।
यहाँ हेर्नु न मासु, यहाँ एउटा फिला छ, जो फिलालाई चाहिँ घोचेर पोलेर होइन दामी हुन्छ, बबालै हुन्छ।
हाल्दिनु ल।
ल
साथीहरू, अब चाहिँ मासु पनि ल्यायो अरे, मासु पनि पाकिसकेको छ। मैले मासु यस्तो दामी पारामा पकाएको छु, यहाँनिर हेर्नु है, यस्तो हल्का ग्रेभी यस्तो दामी भएको छ। मासु पनि टक्क थोरै ल्याएको क्या, अब धेरैजना पनि छैनौँ नि त खाने। ड्याडी, म, आयुष, रुबी यति नै छौँ, अनि आयुषको बाबा, अनि त्यही भएर थोरै थोरै खाऊँ न भन्न थाल्नुभयो, त्यही भएर थोरै थोरै ल्याएको छु मासु। अब माम खान्छौँ, राति पनि भयो। अनि रुबी के छ हौ, साइकलमा जाँदा कस्तो भइरहेछ हौ? अनि बबाल रमाइलो भइरहेछ साइकलमा जान आउन?
बबाल। राम्रो भइरहेको त।
साइकलमा मजा कि हिँड्दै जाँदा मजा कि अटोमा मजा हो?
मलाई त साइकल र हिँड्दै दुइटा।
हो, दुइटा मजा लाग्यो अटोभन्दा पनि। आयुष राजा के छ तिम्रो? अनि माम खाने होइन अब? ल हेर्नु साथीहरू, मुवाले चाहिँ खाइयो अरे, कीर्तनमा गइसक्नु भइसक्यो। अब हामी खान लागेको, बुवा अहिले आएर खानुहुन्छ अरे।
बुबाले खानुभयो? ए।
लु यहाँनिर सबै थोक रेडी छ, यता हात धोएर अघि रेडी भइसक्नु भएको छ।
अब म बोल्ने होइन, मासु खाने हो ल, भात खाने हो मलाई।
ल साथीहरू, अब हामी भात खान्छौँ होइन। अब खाना खाएको
मलाई दिएको चाहिँ देखा नि यहाँ मासु टक्कसँगले, कहाँ यहाँ मासु, यहाँ मासु टक्कसँगले होइन।
तपाईँलाई मासु खाएको देखाउनु
अलि यताबाट आऊ रुबी, अलि यताबाट आऊ, अलि नजिकबाट आऊ, यसो खानु पऱ्यो नि अब साथीहरू।
नजिकबाट खिचिदिनु
मासु भनेपछि चाहिँ हुरुक्कै लाग्छ के, के साह्रो हो यो हाम्रो आयुषलाई मासु भनेपछि। निदाइसक्यो त
त्यो पछाडिको बत्ती निभाइदिनु। अनि हो म गर्नु
गर्छु।
अब यस्तै हो साथीहरू होइन। अब के छ भनेदेखि हाम्रो अलिकति अहिले कस्तो चलिरहेछ भने एकजनाले भन्दै हुनुहुन्थ्यो क्या, खुचिङ पर भ्युज डाउन भइहालेछ, खुचिङ पर भन्दै हुनुहुन्थ्यो।
भन्न दिनु।
उहाँलाई चाहिँ म के भन्छु भने, किनभने हामी एउटा युट्युबर हो क्या, किनभने हामी एउटा कन्टेन्टमा काम गर्छौँ, हामी भ्युजको पछि लागेर भ्युज डाउन हुँदा हामी भिडियो बनाउन छोड्ने, भ्युज बढ्दाखेरि चाहिँ भिडियो बनाइ गर्ने होइन। युट्युबमा जहिले पनि के हुन्छ भने भ्युज भनेको अप एन्ड डाउन भइ नै रहन्छ। आज कम छ भोलि पनि बढ्छ, भोलि बढ्छ पर्सि कम हुन्छ, कोही पनि एउटै स्थिरमा केही चिज पनि रहँदैन। र अनि यो खुचिङ परो भन्ने मान्छेहरू चाहिँ कस्तो भने यो भनेको यो भ्युजलाई भन्दा कन्टेन्टलाई भन्दा पनि भ्युजलाई हेरेर आएका हुन्छन् क्या। किनभनेदेखि यसको फल्नाको भ्युज धेरै आयो, जान्छु म एकछिन हेर्छु अनि भोलि घटेकोलाई हेर्दिनँ भन्ने कुरा। माया गर्ने हाम्रो प्यारो सब्सक्राइबरले प्रायः ढिलै भए पनि हेर्नुहुन्छ। आज हेर्नु भएन त के भयो, भोलि हेर्नुहुन्छ, पर्सि हेर्नु भएन त के भयो, निकोर्सी हेर्नुहुन्छ। समय मिलाएर अब अहिले भनेको कतिजना भनेको स्कुलमा जानुभएको हुन्छ, परीक्षा चलिरहेको हुन्छ, त्यस्तो बेलामा हर समय यता उति केही भएको बेलामा भ्युज अलिअलि डाउन हुन्छ। तर हामी भ्युजको पछि लागेर कन्टेन्ट बनाउँदैन। हाम्रो काम भनेको भिडियो बनाउने हो, जस्तो छ नेचुरली दिने हो, जे छ त्यसलाई देखाउने हो। कहिलेकाहीँ होइन अब बिमारी भइयो भने बिमारीलाई देखाउने, जे छ रियल लाइफको बारेमा हामीले गर्ने हो क्या। अब त्यो खुचिङ पऱ्यो भन्ने कुरा चाहिँ अब तपाईँहरू जस्तो हावा छरीले मात्र गर्ने हो होइन, किनभने तपाईँहरूलाई त खुट्टा तान्ने मात्र हो होइन।
कुचिङ गर्नु भन्दा चाहिँ के पाउने हो र?
अब मैले त आज मात्र सुरु गरेँ होइन भिडियो बनाउनु त मैले त 2017 देखि नै सुरु गरेको मान्छे हो होइन। 17मा त झन् 0 सब्सक्राइबर, एउटा सब्सक्राइबर थियो होइन।
भ्युज नै आउँदैन थियो।
त्यसपछि भ्युज पनि आउँदैन थियो। हामीले त्यतिखेर पनि भ्युजको पछि लागेर काम गरे होइन, हामी कन्टेन्ट गरौँ, हामी एउटा समयलाई सदुपयोग गरौँ भनेर आज मसँग 2-3वटा च्यानल छ होइन, एउटा मात्र च्यानल छैन नि त मसँग त आज 3वटा च्यानल चलाइराखेको छु। अरू अरू च्यानलहरू पनि छ, हाम्रो टेक्निकल च्यानल पनि छ, उता रुबीको अर्को युट्युबर कविता पनि छ, गेमिङ च्यानल पनि छ, यही एउटा च्यानल पनि छ।
गेमिङ
सबैतिरबाट हामी काम गरिरहेका छौँ। अनि अर्को कुरा हामीलाई हाम्रो कन्टेन्टमा हामी काम गर्छौँ। हामी त्यो भ्युजको पछि आज घट्यो भन्दैमा हामी पुरा लगातार टेन्सन लिएर पनि बस्दैनौँ। अब यो अब अलिअलि त नेपालमा त खुट्टा तान्ने मेलो हो होइन, तान्दै गएर यी अब मासुसँग भात खाने हो, पुगी नै हालेको छ खानालाई, भिडियो बनाइ नै राखेको छु, जस्तो छ रियालिटी हालेकै छु
कस्तो निन्द्रा लागेको छ।
अब होमवर्क गर्नु छ, पढ्नु छ, अहिले निन्द्रा लाग्यो भनेर हुन्छ?
होइन। के कसो अब यस्तै हो, अब मासु आउँछ, यी मासुसँग खान्छु होइन।
होमवर्क गरिसकेर एकछिन बस्नु ल।
ऊ मेरो छोरोलाई निन्द्रा पनि लाग्यो अरे अब
आयुष निद्रा लाग्यो?
होइन।
आज 8 बजिसक्यो नि, त्यही भएर।
अब यो भनेको समयले भनेको कहिलेकाहीँ कम गर्छ, कहिलेकाहीँ बढी गर्छ, त्यो आफ्नो ठाउँमा। हेर कान्छी त्यहाँ पनि नहाल, त्यहाँ यस्तो यो यस्तोमा हालिछ भने यो टाँसिएर रहन्छ कि यहाँ हो, यो चार्लीलाई दिनुपर्छ है हड्डी।
मलाई दिनु मासु त्यसमा।
टाँसेर के रहन्छ भनेको लास्टमा मसाला रहन्छ रहेछ।
यो मसला पनि कति इम्पोर्टेन्ट
मलाई त्यसमा दिनु न मासु।
यहाँ टाँसेर ग्रेभी रहन्छ अरे नि त आयुष।
अनि त्यही भएर यहाँ अब खाने हो भात होइन।
मासु नभएको दिनु है।
यो दाइ त कति खान्छ हो मासु चाहिँ नभन्नु, अब मासु अब मनपर्छ साथीहरू होइन।
मलाई त रुच्छ होइन दाइ,
अब नखाउँ जस्तो त लाग्छ नि, तर क्या दुई दिनमा केही न केही गरेर खान मन लागिहाल्छ। अब खाँदा पनि मजाले नै खाउँ न होइन।
ग्रेभी हाल।
त्यही त।
हड्डी हुँदैन ग्रेभीमा कसरी?
हल्का त्यो खुर्सानी खानु धेरै नहाल्नु, पिरो पिरो हुन्छ।
लु दाइलाई फोकस गर्नु पर्यो।
अब हाम्रो मासुमा अर्को गर्वका साथ भन्ने हो भने हाम्रो मासुमा कहिले पनि बोसो हुँदैन। विचार गर्नु, बोसो बिनाको मासु हुन्छ।
बोसो त ल्याउँदिनँ नि त,
यो चाहिँ त्यहीँ गएर दाइलाई माग्नु क्या, त्यो दाइलाई अलिक फकाएर माग्नु भयो भने बोसो बिनाको मासु दिनुहुन्छ। एउटा बोसो पनि हुँदैन, ठोको पनि हुँदैन।
बोसो बिनाको 1100 रुपियाँ किलो हौ।
होइन पैसा कति हो त थाहा छैन, तर बोसो बिनै हालिदिनुहुन्छ दाइले।
पैसा बोसो भएको 1000 रुपियाँ किलो, नभएको 1100 रुपियाँ किलो हो क्या।
होइन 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 साथीहरू, त्यो झुटो गर त्यो दाइलाई यसो दाइ भनेर
त्यसरी गरेर कसले भने त्यहाँ बोर्डमा लेखेको छ, तपाईँलाई उडाउला नि फेरि सबैजना, त्यहाँ बोर्डमै लेखेको देखेको छ। बोसो भएको मासु यसरी केजी, नभएको मासु यसरी केजी भनेर लु खानु भएको।
गर ल्याउनु होला। अब म चाहिँ भात खान थाल्छु होइन। आज कान्छीले किमा नुडल्स चाहिँ मजाले बजाइदियो है, भ भ भ भ मासुको झोलसँग खान्छु म।
अब रुबीलाई लिएर जाने हो शनिबार किम्बाप र बिम्बाप खानु।
म चाहिँ सबै
अहिलेदेखि नै रुबीले दाँत
तिमी पनि खान्छौ
दाँत
बिर्सिनुहुन्छ तैँले।
किम्बाप?
दाँत दाँत
दाँती खानु पर्नु।
शनिबार लिएर जान्छ। शनिबार हामी शनिबार खान्छौँ बाहिरको कुरा। शनिबारको दिन हामी पूजा गरेर बस्दैनौँ, शनिबारको दिन खान्छस् चिकन।
ड्याडीलाई पस्किदिउँ न।
कहिले खानु त अनि?
अब अरू बेला
शनिबार जान्छ मासु बारेको पो छ त नि।
मिर्चा र मिर्ची लाग्नु भएको।
अहिले याद आयो मलाई, मैले बिर्सिरहेको थिएँ रुबी।
शनिबार हामी माछा मासु खाँदैनौँ।
त्यही त नि, बस्ने
खोइ
मैले बिर्सेछु कि।
ल दाइ चिकन खानु त। ए चिकन अरे मटन आइ जोर लगाएर तान्नु न।
मुवा के पर्दैन नि
बिस्तारै फेरि मासु छिटेर बाहिर जान्छ, अनि फेरि एक पिस गयो भने कम्ती उयो हुन्छ।
खानु खानु रुबी त।
ल गाइजहरू कन्टिन्यू ब्लग। मेरो पनि आइसक्यो खाना मासु।
किन
खसीको मासु आएको छ, खसीको कस्तो मिठो हो।
यो घरमा चाहिँ फेरि सबैभन्दा यो घरमा सबैभन्दा थोरै चाहिँ हामी रुबीलाई दिन्छौँ है, हामी आफै एक्लै खान्छौँ होइन।
हेर्नु न कस्तो थोरै दिनुभएको छ, हेर्नु न।
अस्ति आइरहेको थियो क्या, ए रुबीलाई त खानै दिँदैन रहेछ नि भनेर
ए भन्न दिन्न है, छोडिदिनु
ल गाइस Continue blog.
होइन। ल
भन्न दिनु।